रिपिट गर्दै जाउँ। फर्स्टमा हामी क्लासिफिकेसन अफ एलिमेन्टमा पढ्दै थियौँ। क्लासिफिकेसन अफ एलिमेन्टमा the branch of science that deals with the study of composition and properties of matter is called chemistry. त्यसलाई हामी केमिस्ट्री भनेको थियो। हेर, प्रोपर्टी अफ कुनै पनि म्याटरको प्रोपर्टिज के हुन्छ अनि पछाडि त्यसको मास हुन्छ अरे, डेन्सिटी हुन्छ, मास हुन्छ, डेन्सिटी हुन्छ, भोल्युम हुन्छ र वेट हुन्छ है। त्यसलाई मङ्की डान्स भेरी वेल भनेर पनि सम्झिन्छन् रे। के गाह्रो भएर 1 2 3 4 2 4 है, चारवटै सम्झिनलाई मङ्की डान्स भेरी वेल भने पछाडि प्रोपर्टिज अफ म्याटरको बारेमा याद हुने भयो क्या। Mass, density, volume and weight हुन्छ भनेको है। अब हाम्रो युनिभर्समा के के छ भनेदेखि हरेक चिज के छन्, एउटा चाहिँ एनर्जी छ, अर्को सब्सट्यान्सहरू छन्, एनर्जी छन्, त्यसै गरी सब्सट्यान्स छन्। अनि अब यो सब्सट्यान्स चाहिँ के के छन् भनेदेखि फिजिकल क्लासिफिकेसन गर्न सकिन्छ सब्सट्यान्सलाई, तिनीहरूलाई सोलिड, लिक्विड र ग्यासमा कन्भर्ट गर्न सकिन्छ, सोलिड, लिक्विड र ग्यास गरेर तिनवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। त्यसै गरी अब केमिकल क्लासिफिकेसनमा चाहिँ प्योर सब्सट्यान्स र इम्प्योर सब्सट्यान्स भन्छौँ हामी। अब प्योर सब्सट्यान्सतिर के पर्ने रहेछन्, एलिमेन्ट र कम्पाउन्डहरू पर्दा रहेछन्। इम्प्योर सब्सट्यान्सतिर होमोजेनियस मिक्सचर, हेट्रोजेनियस मिक्सचर, यिनी यिनी कुराहरू पर्दा रहेछन् है त। यो सबै बारेमा हामी पढ्नुपर्छ, चारवटै पोइन्टहरू है त। ल, प्योर सब्सट्यान्स भनेको यस्ता खालका सब्सट्यान्स जुनमा अर्को काइन्ड्स अफ पार्टिकलहरू मिक्स भएका हुँदैनन्, सबै सेम काइन्ड्स अफ पार्टिकलहरू हुन्छन्। अब एलिमेन्ट भनेको त an element is the smallest pure substance है, प्योर भन्न भुल्नु हुँदैन है। Smallest pure substance which can neither be split nor built up from other similar substances by any chemical reaction. यसको बारेमा त हिजो हामी धेरै डिस्कस गरेको थियो। अहिलेसम्म अर्थमा पाइए अनुसार 118 लेखिरहेको छ यो बुकले, अलि आउटडेटेड हो कि क्या हो, 120 भइसकेको थियो। अनि त्यसै गरी डिस्कभर भइसकेका छन्। Out of the 92 element have been found in nature है, 92 चाहिँ नेचरमा पाइयो र 26 have been synthesize in the laboratory है। ल्याबोरेटरीमा सिन्थेसाइज गरेर तिनीहरूलाई हामीले चाहिँ अलि छुट्टै खालका एलिमेन्ट हुन् कि भनेर छुट्याएको छ। ल, यिनीहरू सबै हाम्रो सराउन्डिङमा पाउँछ अरे है त। अब कम्पाउन्डको कुरा थियो, compound of substance made from the chemical reaction of two or more atom of element in a fixed proportion by weight is called compound है। कम्पाउन्ड भनेको यस्तो खालको सब्सट्यान्स जहाँ दुई अथवा दुईभन्दा बढी एटम कसको एलिमेन्टका एटमहरू कुनै सर्टेन फिक्स प्रोपोर्सनमा मिक्स भएर बनेको वेटलाई हामी के भन्यौँ, कम्पाउन्ड भन्यौँ। स्मलेस्ट पार्ट के हुने रहेछ यसमा, मोलिकुल हुँदो रहेछ। अब त्यसै गरी टाइप्स अफ the एलिमेन्टका कुरा थियो। On the basis of physical and chemical properties element are classified into metal, non metal र मेटालोइड है। यो मेटल, नन मेटल, मेटालोइडको अलि धेरै डिटेलमा चाहिँ अर्को च्याप्टर नै छ, तिमीहरूको क्लासमा नाइन क्लासमा च्याप्टर राखेको छ है। अहिलेलाई हल्का हल्का मात्रै बुझ्नलाई मेटल भनेको those element which can conduct heat and electricity है। यिनीहरूले इलेक्ट्रोन लस गर्छन् मेटलले, नन मेटलले इलेक्ट्रोन गेन गर्छन्, यिनीहरूले मेटालोइडवालाहरूले इलेक्ट्रोन सेयर गर्छन्। कति रमाइलो छ है कुरा बुझ है। यिनीहरूको आयोनिक बोन्ड हुन्छ है, किन इलेक्ट्रोन लस गरे हुन्छन् यिनीहरूले, यिनीहरूले इलेक्ट्रोन गेन गर्न पर्ने हुन्छ है। कुनैले गेन गर्छन् कुनैले गर्दैनन् भन्न मिल्दैन, गेन गर्छन् नन मेटलले। मेटालोइडवालाले चाहिँ के गर्ने रहेछन् त, सेयरिङ गर्दा रहेछन्। ए सेयरिङ, यसले इलेक्ट्रोनहरूको सेयरिङ गर्ने भयो। मेटलहरूको कुरा फरक हुन्छ, यसको मात्रै इलेक्ट्रोन लस गर्छन् भन्न मिल्छ है। यसलाई चाहिँ इलेक्ट्रोन लस गर्छन् यिनीहरू, आयोनिक फर्ममा हुन्छन्, आयोन बनाउँछन् मेटलहरूले। अनि त्यसै गरी they are malleable. Malleable भने थाहा छ कसैलाई?
Thin sheet.
बोल्दैन। भन भन, मेलिएबल भने के हो? मेलिएबल, डक्टाइल र मेटालिक लस्टर। मेटालिक लस्टर त सजिलो छ।
ए विशाल, मैले सम्झेँ। सुन त, हिजो तिमीले क्वेसन सोधेको थियौ है। तिमीले सोधेको क्वेसनमा के हो भनेदेखि जस्तो कुनै ठाउँमा मस्टार्ड प्लान्टहरू छ भने पछाडि त्यसमा बीहरू भएन भने त तिनीहरूको के हुन सक्दैन, पोलेन ग्रेनहरूको ट्रान्सफर हुन सक्दैन अनि तोरीमा फलहरू लाग्दैन है। यदि मस्टार्ड छ तिनीहरूकोमा त्यहाँनिर मस्टार्डहरू छ, ए मस्टार्डमा बीहरू छ भने पछाडि तिनीहरू बस्छन् अनि तिनीहरूको फुलमा बस्छन् अनि पोलेन ग्रेनहरूको पनि ट्रान्सफर गरिदिन्छन् कि तिनीहरूको खुट्टामा टाँसिन्छ अनि त्यस पछाडि एउटाबाट अर्कोमा जान्छ अनि त्यसपछि तिनीहरूकोमा के हुने रहेछ त, पोलिनेसन हुँदो रहेछ है। एउटा त सेल्फ पोलिनेसन भन्ने हुन्छ, अर्को क्रस पोलिनेसन भन्ने हुन्छ। त्यो हामी पोलिनेसनमै डिस्कस गरौँला। नर्मल्ली अहिले तिमीले के बुझ भनेदेखि पोलिनेसन हुँदो रहेछ अनि फलहरू लाग्दो रहेछ। यदि बी नै भएन, मरे, बीहरू सबै मरे भने पछाडि त के हुने रहेछ, तिनीहरूमा पोलिनेसन हुन पाउँदो रहेछ। त्यो कारणले गर्दा तिनीहरूमा फल लाग्दैन। प्लान्ट त हुन्छ, फुल पनि फुल्छ, तर फल लाग्दैन है। तिमीले हिजो किन
सर, मलिएबल भनेको which can be hammered or pressed into shape without breaking or cracking.
हुन्छ sir.
हो, सही भन्यो है। यो कस्तो भनेदेखि मेलिएबल मेटलहरू मेलिएबल हुन्छन् भनेको एउटा सेपबाट अर्को सेपमा सजिलै चेन्ज गर्न सकिन्छ। जब आइरन तातो हुन्छ, फलाम एकदम तातो हुन्छ, तातो भएको बेलामा हामीले हान्यो भने पछाडि त्यसको डिफ्रेन्ट डिफ्रेन्ट सेपहरू बनाउन सक्छौँ। रडलाई पनि पिटेर साना साना सेपहरू प्लेटको फर्म जस्तो बनाउन सक्छौँ भनेको मेलिएबल। अनि डक्टाइल भनेको टल्कने होला, चम्किनेवाला, सनलाइट पऱ्यो भने पछाडि चम्किनेवाला होला हो। त्यो पनि हेर्न भ्यायो।
थिन वायर हुने होइन?
ए डक्टाइल भनेको थिन वायरमा कन्भर्ट गर्न मिल्ने, जस्तो कपर वायर हेर न, कपरको वायर तिमीहरूको घरमा युज गरिरहेको वायर कपरको वायर हो। कपर वायरहरूमा बनाउन साना साना वायरहरू बनाउन मिल्छ। That property is called ductile property of the matter, metal भनौँ। अनि अब मेटालिक लस्सर भनेको छ, लस्सर भनेको चाहिँ टल्किने हो कि
हो।
हो? मेटालिक लस्सर भनेको जस्तो टिनका कुरा गरौँ न, टिनमा लाइट पऱ्यो भने पछाडि के गर्छ, त्यो पुरै टल्किन्छ नि त हो। हो त्यस्तै त्यसले लाइट रिफ्लेक्ट गर्छ भन्न खोजेको त्यो मेटालिक लस्सर भयो है त्यसको प्रोपर्टी। अनि त्यसै गरी अब यिनीहरू मोल्टेन स्टेटमा भयो भने पछाडि यिनीहरू दुईवटालाई मिक्स गर्यो भने एउटै बन्न सक्छन् है। जस्तो फलामलाई जोड्नु परेको छ, दुईवटा फलामलाई जोड्नु पऱ्यो भने पछाडि त्यति बेला के गर्छौँ हामी, यहाँनिर एउटा फलाम छ सपोज, अब अर्को गर्ने बित्तिकै बिग्रिहाल्छ, यहाँनिर अर्को फलाम छ अरे है। अनि त्यस पछाडि यो दुईवटालाई यहाँनिरको साइड साइडमा पगाल्यो भने पछाडि के हुन्छ, यो दुईवटा एकै ठाउँमा जोडिन्छन् है। हेर है, त्यसै गरी two metal when mix together in their molten state form an alloy. दुईवटा मेटललाई मोल्टेन स्टेटमा एकै ठाउँ राखिन्छ अरे। अनि यिनीहरूलाई हामी एक्सट्र्याक्सन गरेर प्योर बनाउँछौँ, मेटालिक अक्साइडको फर्ममा पाउँछ यिनीहरू है। अनि त्यहाँबाट अक्साइडहरू हटाएर अथवा कार्बन कण पनि हुनसक्छ, त्यसलाई हटाएर हामी प्युरिफिकेसन गर्छौँ। अनि नन मेटल भनेको त के हो, इलेक्ट्रिसिटी र हिट कन्डक्ट नगर्नेवाला हुन् तिनीहरू। The oxide of non metal are acidic and amphoteric हुन्छन्, यिनीहरू एसिडिक बिहेभियर देखाउँछन्। अनि मेटललाई लगेर एसिडसँग रियाक्सन गर्यो भने हाइड्रोजन ग्यास बन्छ। सम्झौ है, सम्झौ, यहाँनिर मेटललाई एसिडसँग रियाक्सन गर्दा हाइड्रोजन ग्यास बन्छ। ल, त्यसै गरी नन मेटलको कुरा भइसक्यो र मेटालोइड। अनि नन मेटलमा हाइड्रोजन, नाइट्रोजन, कार्बन, अक्सिजन यिनीहरू हुन्। मेटालोइड भनेको those element which are poor conductor of heat and electricity. यिनीहरू पुवर कन्डक्टर भएकाहरू, अलिअलि कन्डक्टर भएकाहरू है, दुईवटैकै बिहेभियर हल्का हल्का देखाउनेवालाहरूलाई मेटालोइड भन्छौँ हामी। ल, अब यो कहाँ कसरी कति हुन्छन् म पेरियोडिक टेबलमा तिमीहरूलाई एकचोटि सर देखाउँछु है त। ल, पेरियोडिक टेबल सबैले देखाएको छ होला, हेरौँ है। अब यहाँनिर मेटल नन मेटल त लेखिदिएकै छैन कि क्या हो यो पेरियोडिक टेबलमा त? नन मेटल भनेर राखेको छ, यो कलरवालाहरू नन मेटल हुन्, carbon, nitrogen, oxygen, phosphorus, sulphur है, यिनीहरू नन मेटलमा परे। अनि यो लान्थानाइड र एक्टिनाइड्सहरू तल पर्छन् है। यो पेरियोडिक टेबल पहिले पनि पढाएको थियो होला। अल्काली मेटल सबै काला काला भएका अल्काली मेटलहरू यहाँ पर्छन् रे है, सबै काला भएका मेटलहरू यहाँ पर्छन् रे। अल्काली पछि डिस्कस गरौँला है, त्यसलाई अल्कालीलाई काला चाहिँ भन्दैनन् है। अनि त्यसै गरी अल्कलाइन अर्थ मेटल भनेको छ, अल्कलाइन अर्थ मेटलहरू त्यहाँभन्दा अलिकति यता पाइ पर्छन्। यो वाला कलर कुन हो? यो पो हो अल्कलाइन अर्थ मेटल। यिनीहरू मेटालोइडहरूको यो कलर हेर त, यहाँनिर metalloid boron, silicon, germanium, arsenic देखियो है, जर्मानियम, आर्सेनिक यिनीहरू यता यता पर्ने भयो है। यो मोडर्न पेरियोडिक टेबल हो। नोबेल ग्यासहरू त सबै यिनीहरू यता पर्ने भयो, हिलियम, नियोन, आर्गन है, अनि यो क्रिप्टोन, जेनिन, यस्ता यस्ता रेडन। र तिमीहरूलाई अर्को कुरा म के सिकाउँछु यहाँ भनेदेखि तिमीहरूले अब पढ्ने भनेको पहिले सानो क्लासमा 1 2 3 4 5 गर्दै पढ्यौ, अब त्यसरी नपढ। अब कसरी पढ्न बानी बसाल भनेदेखि फर्स्ट ग्रुपमा हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम हुन्छन् रे। सेकेन्ड ग्रुपमा barium, magnesium, calcium, beryllium, magnesium, calcium, यहाँसम्म मात्रै पढ, त्योभन्दा धेरै पढ्नु पर्दैन। यति भयो। अनि यहाँनिरका यिनी कुनै पनि नपढ चाहिँदैन तिमीलाई अहिले है। अलिअलि जान्न पर्ने धेरै युज हुनेवालाहरू आइरन, कोबाल्ट, निकेल, कपर र जिङ्क हुन्छन्। कपीमा टिकिराख है, टिपिराख चाहिन्छन्, यिनी चाहिने कुराहरू हुन्। के के रहेछन्? आइरन, कोबाल्ट, निकेल, कपर र जिङ्क यिनी चाहिन्छन्। अनि अर्को ग्रुपमा अब यो यहाँनिर बोरोन, एल्युमिनियम र ग्यालियम पनि चाहिन्छ, ग्यालियम पनि चाहिन्छ है। यसमा कार्बन, सिलिकन र जर्मानियम, सजिलो छ है पढ्नलाई, कार्बन, सिलिकन र जर्मानियम। अनि त्यसै गरी नाइट्रोजन, फस्फोरस, आर्सेनिक, एन्टिमोनी पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, चाहिन्छ हामीलाई। अक्सिजन, सल्फर र यो चाहिँदैन। फ्लोरिन, क्लोरिन र ब्रोमिन, आयोडिन यहाँसम्म चाहिन्छ। यो रियाक्सनहरूमा पनि आइरहेको हुन्छ हाम्रो केमिस्ट्रीमा। यो मैले पेरियोडिक तरिकाले किन पढ भनेको छु भनेदेखि यिनीहरूको भ्यालेन्सीको कुरा गर्छु अहिले एकछिनमा है। भ्यालेन्सीको कुरा आउने बित्तिकै यहाँनिर पेरियोडिक तरिकाले तिमीहरूले सम्झ्यो भने एकदम सजिलो। यिनी सबै नियोन हुन्, यहाँनिरसम्म जिननसम्म पढ्छ भने पनि पढ, पढ्दैन भने पनि क्रिप्टोनसम्म पढ्दा हुन्छ। यो त्यति धेरै आउँदैन। आर्गन म्याक्सिमम् टाइम सोध्छ, आर्गन, नियोन र हिलियम युज भइरहेको हुन्छ। ल अब हेरौँ कति सजिलो छ कि यसको भ्यालेन्सी 1, यसको भ्यालेन्सी 2, यसको भ्यालेन्सी बोरोनको कति होला? 5 नम्बरमा पर्छ, 3 होला। यसको कार्बनको 4 होला, यसको 3 अथवा 5 होला, यसको 2, यसको 1, यिनीहरूको 0। सजिलो छ नि। अथवा भ्यालेन्सीकै कुरा आउने बेलामा फेरि एकचोटि यसलाई रिकल गरौँला है। ल हेर है, एटमभित्र कस्तो हुने रहेछ। एटममा यहाँनिर यसरी इलेक्ट्रोनहरू बसिरहेको हुन्छन्, यहाँनिर भित्र चाहिँ प्रोटोन र न्युट्रोन हुन्छन् न्युक्लियसभित्र, यो एटमको न्युक्लियस हो है। अनि त्यस पछाडि यहाँनिर चाहिँ इलेक्ट्रोनहरू यसरी दौडिरहेका हुन्छन् आफ्नो अर्बिटमा। यस्तो हुन्छ कि खास स्ट्रक्चर। हेर मैले यस्तो भने नि, यस्तो भने मात्रै यो यसरी दौडिरहेका हुन्छन् इलेक्ट्रोनहरू। कहाँ हुन्छन् कहाँ हुन्छन्? फर्स्टवाला सेल राउन्ड हुन्छ अरे, सेकेन्डवाला इलिप्टिकल हुन्छ, थर्डवाला इलिप्टिकल हुन्छ, अर्को अर्कै हुन्छ है। यिनीहरूको सेप एन्ड साइज पनि फरक पर्छ र यिनीहरूको रेडियस फरक पर्छ है। जति सेल पछाडि पछाडि गयो, हामीले जस्तो सेल पढ्दै गयौँ त्यो सेलमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुँदै हुँदै जाने रहेछ। त्यो भएर यो एकदम रमाइलो र इन्ट्रेस्टिङ खालको छ केमिस्ट्री, बुझ्नु पर्यो, इन्ट्रेस्टिङ छ है त। यो पत्ता लगाएको वाला भन्नेको होला, जोन डाल्टनको एटमिक थ्योरी पनि दिएको छ। All matter is made from atom, made up of atom, atom of one element are the same, atom cannot be break down into smaller part, compound from by combining atom. त्यसै गरी डाल्टन अर्ली एटोमिक मोडेल भनेको छ, डाल्टनको पनि मोडेल छ अरे। यिनी यिनी कुराहरू त तिमीहरूलाई चाहिँदैन।
यो देखायो नि यहाँनिर जे जे थम्सन भन्ने साइन्टिस्टले सुरुमा क्याथोड रे ट्युब बनाएर यहाँ तलबाट इलेक्ट्रोनहरू यसरी यताबाट पठाएर अनि त्यस पछाडि यहाँभित्र केही चिज राखेर उसले चेक गरेको थियो अरे कि यहाँ भ्याकुम ट्युब राख्यो, यताबाट पोजिटिभ चार्ज भोल्टेज सोर्सको पोजिटिभ चार्ज, यताबाट नेगेटिभ चार्ज पठाइसकेपछि यहाँनिर इलेक्ट्रोनहरू हुन्छन्, यिनीहरूमा अब के हुन्छ त, एट्र्याक्सन हुन्छ कि रिपल्सन हुन्छ, के के हुन्छ, त्यही अनुसार यो एक्सपेरिमेन्टबाट पत्ता लगाएको है। Passing an electric current makes a beam appear to move from the negative to the positive end. यो करेन्टको डिरेक्सन पनि थाहा भयो by adding an electric field. Electric field राख्ने बित्तिकै त्यहाँनिर केही कुरा चेन्ज भयो होला फेरि इलेक्ट्रोनहरूको। हेर त यहाँ कस्तो मजाले यिनीहरू यहाँबाट आएका यिनी इलेक्ट्रोन दौडिरहेका थिए, यी इलेक्ट्रोन त माथितिर लागेछन् हेर त। अब spherical cloud of positive charge र इलेक्ट्रोनहरू यस्ता यस्तरी देखिन्छन् रे। ल यिनी कुरा त यस्तै हुन्। म स्लाइडहरू यसो रमाइलोको लागि चाहिँ राखिदिउँला, तिमीहरूले हेरिराखे है पछि। ल अब हाम्रो कोर्सतिर जाऊँ। ल एटमहरूको सिम्बलको लागि मैले हिजो तिमीहरूलाई कुराकानी गरेका थिएँ है। The symbol is define as the abbreviation of the full form of an element. एलिमेन्टको फुल फर्मको लागि हामी त्यो सिम्बलहरू राखिरहेको हुन्छ रे है। अनि त्यो सिम्बलबाटै हामीले के गर्ने हो, खास एलिमेन्टहरूको इन्ट्रोड्युस गर्ने हो, कुन एलिमेन्ट भने कस्तो, कुन भने कस्तो, तिनी सबै कुराहरू त्यसको सिम्बलमा डिपेन्ड रहन्छ। ल अब हेरौँ है। अब मैले यहाँनिर हाइड्रोजन लेखेँ। हाइड्रोजन लेख्ने बेलामा के गर्छु भनेदेखि 1H1 रे। अब हेरौँ है, यसमा यो 1H1 मा यो माथिको 1 भनेको एटोमिक मास हो, यहाँनिर भनेको एटोमिक नम्बर हो है। यो माथिको एटोमिक मास हो, यो यहाँनिरको एटोमिक नम्बर हो, यो सिम्बल भइहाल्यो है। यस्तो तरिकाले हामी लेख्ने चलन छ भनेको है, यसरी लेख्ने चलन छ। ल अब तिमीहरूले फर्स्ट अफ अल त के गर्यो, हाइड्रोजन, हिलियम, लिथियम भनेर यसरी 20 नम्बरसम्म सबैले याद गर्यो विथ सिम्बल है। विथ सिम्बल, सिम्बल पनि चाहियो, यसको सिम्बल कुन कुन हो। त्यसै गरी एटोमिक नम्बर त सिरियल नम्बर अनुसार हुँदो रहेछ, त्यो पनि टेन्सन भएन। अब कुरा गडबड यहाँ छ एटोमिक मासमा। अहिले एटोमिक मास याद नगरौँ है, एकछिनलाई एटोमिक मास एकछिनलाई याद नगरौँ। यहाँ पछाडि कहाँनिर दिएको छ होला जस्तो लाग्यो, है छैन रहेछ। तिमीहरूको लेभलकै कुरा होइन कि क्या हो, यहाँनिर त राखिदिएको रहेछ पछाडि टेबलमा है। क्याल्सियमसम्मको एटोमिक नम्बर राखेको छ, अनि त्यसै गरी नम्बर अफ न्युट्रोनहरू राखेको छ, अनि अरू केही पनि राखेको छैन त। ल मैले खास खोजेको के हो भनेदेखि त्यो एटोमिक मास कसरी आयो भनेर राखिदिएको हुन्थ्यो है, त्यो कुरा खोजेको हो। मलाई त सबै याद छ, तिमीहरूलाई पनि सबै याद हुनैपर्छ, यो त्यस्तो टेन्सन हो है। यो भनेको एटोमिक मास चाहिँ अहिले सानै लेभलबाट सबैले याद गरिराख्नुपर्छ। एटोमिक मास याद कसरी गर्ने भनेदेखि यहाँनिर हाइड्रोजन छ भने पछाडि हाइड्रोजनको एटोमिक नम्बर 1 भयो, यसमा एउटा प्रोटोन हुन्छ र न्युट्रोन 0 हुन्छ, त्यो भएर दुईवटा प्रोटोन र न्युट्रोन जोड्यो भने पछाडि एटोमिक मास हुन्छ अरे है। एटमभित्रको एटोमिक मास भनेको त एटमभित्र भएका चिजहरूको मास हो नि त। एटमभित्र के छ भनेदेखि इलेक्ट्रोन त बाहिर दौडिरहेको छ, न्युक्लियसमा के के छ, प्रोटोन र न्युट्रोन छ। त्यो हुनाले एटोमिक मास भनेको त खास अहिले सानो बेसिक लेभलमा बुझ्नलाई त प्रोटोन र न्युट्रोनको मास रहेछ है। Total mass of proton and neutron in a nucleus is called atomic mass. भने पछाडि त हाइड्रोजनमा त 0वटा न्युट्रोन छन्, त्यो भए हुनाले 1 भयो। यसमा हिलियममा दुईवटा प्रोटोन दुईवटा न्युट्रोन, त्यो भएको हुनाले 4 भयो, 2He4। लिथियममा 3H7। अर्को रमाइलो ट्रिक सिकाउँछु है म यसमा याद गर्नलाई है।
याद गर्नको लागि रमाइलो ट्रिक सिकाउँछु, तर त्यो रमाइलो ट्रिकमा पनि रमाइलै छ फेरि। जस्तो के सम्झ्यौ भनेदेखि हाइड्रोजनको त सहिलो छ, टेन्सन भएन, 1H1 हुने रहेछ, त्यो धेरैको चोटि लेख्दा लेख्दै थाहा भइहाल्छ। अब हिलियमदेखि कुरा गरौँ है। हिलियमदेखि कुरा गर्ने बेलामा 2 छ भने पछाडि यो इभन नम्बर भयो, इभन भएकोमा इभनै राखिदेऊ, नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन इभनै हुन्छ भनेर बुझ, डबल हुन्छ भनौँ न, एटोमिक मास डबल हुन्छ भनेर बुझौँ है त। ल हिलियममा के रहेछ? इभन नम्बर हो, 4 भयो, ठिक छ। लिथियममा के भयो? अड नम्बर हो भने पछाडि 1 सब्ट्र्याक्ट गर है, 3 छ भने पछाडि 3 यसको प्रोटोन 3वटा छन् भने पछाडि यसलाई 4वटा न्युट्रोन हुँदो रहेछन्, 4 3 7 भयो है त। यो कुरा बेरिलियममा फलो हुँदैन है, मेरो ट्रिक बेरिलियममा फलो हुँदैन। अब यो याद गर, एउटा तिमीले याद गर्नुपर्ने कुन एउटा मात्रै आएको छ अहिलेसम्म है, अरू याद गर्नु पर्दैन अहिले। अनि अब बोरोनको के छ? 5 भनेको अड नम्बर हो, 5मा 6वटा आउनु पर्यो, एउटा बढी हुन्छ भनेर सम्झिनु पर्यो, अड नम्बर भएकोमा एउटा बढी हुन्छ, 11 यहाँसम्म पनि ठिक छ। कार्बनमा 6 छ भने पछाडि 12 छ, यो पनि ठिक छ। फेरि नाइट्रोजनले तनाव बनायो है, नाइट्रोजनमा पनि सम्झिनु पर्यो, हामीले दुईटा सम्झिनु पर्यो अहिलेसम्म हेर है। बेरिलियम र नाइट्रोजनमा यो कुरा हुँदो रहेछ, नाइट्रोजनमा पनि डबल हुँदो रहेछ, बेरिलियममा फेरि 4 वालाको 9वटा हुँदो रहेछ, 5वटा न्युट्रोन हुँदो रहेछ भनेर बुझौँ है। बेरिलियमको एटोमिक वेट 9, नाइट्रोजनको 14, नाइट्रोजनको 14 एकदम याद गर्नुपर्छ है। अब 8को 16 छ, 9को 9 दुना 18, 1 19 ठिक छ, एकदम करेक्ट। 10 10को 20, 11को 22 र 1 23 एकदम ठिक छ। 12को 24, 13को 27 यो पनि ठिक छ, 14को 28 यो पनि ठिक छ है, 15को 31 यहाँसम्म पनि एकदम ठिक छ, 16को 32 यो पनि ठिक छ, 17को 35 यो पनि एकदम ठिक छ, 18को 40, 18को 2ले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भन त मलाई, 48 हुन्छ होला, कहाँबाट 40 भयो है, यहाँनिर तनाव हुन्छ है। 18मा 40 हुन्छ सम्झिनु पर्यो। 18वटा प्रोटोन हुन्छन् भने पछाडि यसमा कति हुनुपर्ने रहेछ त? आर्गनमा 22वटा न्युट्रोन हुँदो रहेछन् कि यसमा त। हेर त यस्तो रमाइलो कुरा छ क्या, 22वटा न्युट्रोन हुनुपर्दो रहेछ यसमा। र यसमा पनि कुरा गडबड आउँछ है, आर्गनमा पनि कुरा गडबड आउँछ, 40 हुन्छ। अनि त्यसै गरी पोटासियममा 19को 39, 19को ए 18को त 36 हुनुपर्ने थियो, ठिक छ। अनि 19को 38 हुन्छ भने पछाडि एउटा बढ्यो, यो पनि कुरा करेक्ट नै छ, यो पनि कुरा करेक्ट नै छ। भनेपछि यो पेजमा तिमीले एउटा मात्रै याद गर्नु पर्यो, आर्गन है। आर्गनको के हुँदो रहेछ? अड इभन अनुसार अड इभन रुलले काम गर्दो रहेछ यसमा। यो पेजमा कतिवटा नाइट्रोजन र बेरिलियम है, एउटा दुईटा तिनवटा याद गऱ्यो भने पुग्यो तिमीहरूको 20 नम्बरसम्म त। गर्दा एटोमिक वेट याद गर्नलाई पुरै रटान एक एक गरी घोक्या थियो, घोक्नै परेन। अब त कति सजिलो र, अड छ भने डबल गर, इभन छ भने पछाडि डबल गर, 1 एड गर, एक्सेप्ट आर्गन, बेरिलियम र नाइट्रोजन है, एक्सेप्ट आर्गन, बेरिलियम र नाइट्रोजन तिनवटामा चाहिँ नगर त्यो काम है, तिनवटाको याद गर, अरू बाँकी कुनैको पनि याद नगर है, याद गर्नु आवश्यक छैन। त्यसै गरी मैले तिमीहरूलाई क्याल्सियमसम्म याद गर भनेको थिएँ, अब पोइन्ट नोटिस गर, त्योभन्दा पछाडि कुन कुन याद गर भन्छु म। एटोमिक नम्बर याद गर है, अरू गर्नु पर्दैन, एटोमिक नम्बर याद गर र तिनीहरूको नम्बर अफ इलेक्ट्रोन याद गर मेन। यो अलि पछाडिको दुई चारवटा क्लास पछाडि चाहिँ म त्यसको बारेमा आउँछु, त्यो इलेक्ट्रोन किन याद गर्नुपर्ने, इलेक्ट्रोनै किन चाहियो भनेर है। अहिलेलाई तिमीहरूले तिनीहरूको के गर, यिनीहरूको इलेक्ट्रोनहरू पनि याद गर। इलेक्ट्रोन कतिवटा हुन्छन्? प्रोटोन त तिमीहरूको सिरियल नम्बर वाइज प्रोटोन हुन्छन्, न्युट्रोन चाहिँ अब अड इभनमा रुल लगाइदियो, न्युट्रोन याद गर्नु पर्दैन, एटोमिक वेट पनि याद गर्नु पर्दैन है। ल क्रोमियमको पनि तिमीहरूले नम्बर अफ इलेक्ट्रोन याद गर्नुपर्छ, यसको एटोमिक मास कहीँ चाहिँदैन, मैले सोध्दै सोध्दैन। म्याङ्गानिजको पनि चाहिन्छ, इलेक्ट्रोनहरू कतिवटा हुन्छन्। यो आइरनवाला छ, यसले चाहिँ धेरै तनाव बनाउँछ अरे। आइरन र कपरले जस्तो तनाव संसारमा कसैले गराउँदैन। यो आइरनको पनि याद गर, नम्बर अफ इलेक्ट्रोन 2 3 4, यसको 2 3 1 हुन्छन् यसका भ्यालेन्सी चाहिँ, तिनवटा भ्यालेन्सी हुन्छन् यसका, त्यही भएर यसले समस्या बनाउँछ है त। अनि त्यसै गरी कोबाल्ट, निकेल, कपर जिङ्क। यो मध्ये तिमीहरूले कपर याद गर, अरू याद गर्नु पर्दैन, र जिङ्क याद गर। ब्रोमाइन पनि, आयोडिन ब्रोमाइन चाहिन्छ दुइटै है। त्यो सिल्भरको पनि म पछि भ्यालेन्सी मात्रै याद गर्न लगाउँछु, अरू पर्दैन। सिल्भर गोल्ड, मर्करीको पनि एचजीको पनि भ्यालेन्सी मात्रै याद गर्ने हो। रेडियम र युरेनियमको चाहिँ याद गर है त। 292 युरेनियम, 238 हुन्छ यसको। फेरि सर अस्ति नै त्यो न्युक्लियर रियाक्सन पढाउने बेलामा तपाईँले अर्कै भन्नुभएको थियो भन्ने होला, त्यो एउटा आइसोटप हो है, आइसोटप अफ the uranium हो। आइसोटपको बारेमा पनि, आइसोटप आइसोटोनहरूको बारेमा पनि पछि डिस्कस गर्छौँ हामी है त। ल, अनि त्यसै गरी तिमीहरूको ओजोन लेयरको बारेमा अलि धेरै जान्न चाहनेहरू, हिजो जस्तो हाम्रो हल्का टपिक मात्रै आएको थियो 9 क्लासमा, अलि धेरै ओजोन लेयरको बारेमा नलेज बढाउन मन लाग्छ भने पछाडि मैले हिजोको क्लासमा 10 क्लासमा ओजोन लेयरको डिटेलमा पढाएको छु। त्यो 10 क्लासको हिजोको भिडियोमा हेरिसके पछाडि सबै याद हुन्छ है ओजोन लेयरको बारेमा। ल, अब हामी जाऊँ एटमतिर है। The smallest particle of an element which takes part in a chemical reaction without its division is called an atom. भने पछाडि एटम आफू लस नभइकन है, आफू जस्तो छ त्यस्तै बसेर केमिकल रियाक्सनमा टेक पार्ट गर्दो रहेछ यसले है, केमिकल रियाक्सनमा पार्टिसन गर्दो रहेछ। अनि त्यसै गरी सबैभन्दा smallest particle of an element है, एलिमेन्टको सबैभन्दा स्मलेस्ट पार्टिकल है। एलिमेन्ट भनेको के हो? स्मलेस्ट पार्टिकल अफ सब्सटेन्स, कुनै पनि सब्सटेन्सको स्मलेस्ट पार्टिकल एलिमेन्ट हो। एलिमेन्टको पनि स्मलेस्ट पार्टिकल के हो? एटम हो। एटमको पनि स्मलेस्ट पार्टिकल भन्यो भने के हुन्छ? प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन हुन्छन् है। प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको पनि स्मलेस्ट पार्टिकलहरू हुन सक्छन्। फेरि अरू छन् तिनी के के हुन्, के के हुन् पत्ता लगाइरहन्छन्, हेड्रोन्सहरू भन्छन्, तिनी तिनी के के आएका छन् है त। All the atoms of the element except hydrogen are made up of electron. All the atoms of except element except hydrogen are made up of electron, proton and neutron रे। ए, यसमा प्रोटोन हुँदैन, त्यही भएर यसले भने होला है, प्रोटोन जिरो हुन्छ। Hydrogen atom is made up of electron and proton हो, ठिक छ, यहाँनिर सही कुरा गर्यो बुकले बल्ल। Most of the atoms of the element do not exist independently except the atoms of the inert gas like helium, neon, krypton. है, यो हिलियम, नियोन र क्रिप्टोनहरू एटमिक फर्ममा पाउँछन् र अरू अरू ग्यासहरू चाहिँ एटमिक फर्ममा पाउँदैनन्, मोलिकुलर फर्ममा पाउँछन्। मोलिकुलर फर्म भनेको मैले हिजो भनेको थिएँ, टु आएकोवाला दुईवटा कम्बाइन भएको स्टेटलाई मोलिकुलर फर्म भन्छौँ हामी है। एटमको बारेमा यही नै हो, अघि पनि मैले डिस्कस गरिसकेको छु। अब स्ट्रक्चर चाहिँ के हुन्छ भनेदेखि एटमको स्ट्रक्चरमा यहाँभित्र न्युट्रोन र प्रोटोनहरू हुन्छन्। यहाँनिर यस्तो यो राउन्ड लगाएको मात्रै प्रोटोन हो, ब्ल्याकले लगाएको न्युट्रोन हो, इलेक्ट्रोनमा पनि राउन्ड लगाएको छ, यसलाई सेल भन्छौँ हामी है। अब यो सेलको पनि सब सेलको कुरा गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी यहाँ के लेखेर रहेछ हेरौँ है त। ल, it was found that there are some smaller particle in an atom. There some particle are called subatomic or elementary particle or fundamental particle. कुनै पनि एउटा एटमभित्र भएका एकदम साना साना सब स्मलर पार्टिकलहरूलाई हामी के भन्ने रहेछौँ? सब एटोमिक पार्टिकल अथवा एलिमेन्ट्री पार्टिकल अथवा फन्डामेन्टल पार्टिकल भनेर भन्दा रहेछौँ है। The main sub atomic particle are इलेक्ट्रोनहरू, प्रोटोनहरू र न्युट्रोनहरू पर्ने भए। Among three subatomic particles of the atom, proton and neutron are located at the center of the atom called nucleus. यहाँनिर भित्रकोलाई सेलको न्युक्लियस भन्छन्। यो SHELL sale हो है, CELL sale होइन, बायोलोजीको सेल होइन, केमिस्ट्रीमा SHELL sale हुन्छ है। लेख्ने बेलामा ख्याल गर्नु त्यो कुरा। बायोलोजी आयो भने CELL है, केमिस्ट्री आयो भने SHELL हुन्छ है। ल, त्यसै गरी अर्को कुरा छ, nucleus shows the positive charge due to the presence of proton हो। यहाँनिर एकदम धेरैचोटि सोधिरहेको क्वेसन, कुनै पनि एटमको न्युक्लियसको चार्ज के हुन्छ र किन पनि भन्छ। फेरि कुनै पनि न्युक्लियसको चार्ज पोजिटिभ हुन्छ because there inside the nucleus proton is contain there, proton is contain inside the nucleus, so its charge becomes positive है। यसको चार्ज पोजिटिभ हुँदो रहेछ due to the presence of proton, presence of प्रोटोनको कारणले गर्दा यसको चार्ज पोजिटिभ हुँदो रहेछ। It also help to find the atomic weight. यसले यहाँ चाहिँ एटोमिक वेट फाइन्ड आउट गर्न सजिलो गर्छ र electron are revolving around the nucleus in their respective orbital shell. Electron has negative charge है। The number of electron present in an atom Determine the size of the atom as it occupied more space as compared to the nucleus. For example, a position of neutron, proton and the electron of beryllium is shown in the given figure. ल है, त्यसै गरी यो न्युक्लियस भन्ने छ नि, यो संसारभरि जति पनि एटमहरू छन् नि, जति पनि एटमहरू छन्, जति पनि सब्सटेन्सहरू छन्, हाम्रो बडी पनि एटमहरू मिलेर बनेको छ है। यिनी सबैको न्युक्लियसलाई कलेक्ट गरेर ल्यायो भने पछाडि तोरीको गेडा जत्रै हुन्छ अरे, त्यति सानो कि है, तोरीको गेडा जत्रै हुन्छ संसारभरिको लियो भने पछाडि पनि, त्यो पनि अझ है। त्यस्तो कुराहरू छ, एकदम सानो हुन्छ, हाम्रो आँखाले देख्दैन भनेको। ल त्यसै गरी जाऊँ अब हामी इलेक्ट्रोन कहाँ हुन्छ, यो सेलमा हुन्छ। यसको रिलेटिभ मास कति हुन्छ, 1/1837 AMU हुन्छ। एटोमिक मास युनिट AMU भनेको। यसको इलेक्ट्रोस्ट्याटिक चार्ज -1 ESU हुन्छ। यहाँनिर 1 ESU लाई पछाडि अलि लगेको छ, हेरौँ, हेर्दै जाऊँ है। अब यति ESU भने कति हुन्छ, त्यसै गरी प्रोटोनको चार्ज +1 ESU हुन्छ, न्युट्रोनको चार्ज लेस हुन्छ, चार्जलेस हुन्छ, चार्जलेस भनेको 0। अब मलाई कसैले भनिदेऊ यो संसारमा कतिवटा चार्ज कन्टेन गरेको छ, यो संसारमा जम्मा जम्मी चार्ज कतिवटा होलान्? आइसा भनिदेऊ त, जम्मा जम्मी चार्ज कतिवटा होलान्? यहाँ हेर्दा त तिनवटा जस्तो देखिन् भने त के हो भन त ल।
सर तिनवटा होइन, पोजिटिभ, नेगेटिभ, न्युट्रल।
भनिनौ त्यही त, तिमीले पनि तिनटै भन्यो होइन त। ल ठिक छ है, त्यही चाहिँ सोचेको थिएँ मैले, तिनटै भन भनेर सोचेको थिएँ, तिनटै भने राम्रो कुरा हो।
खै थाहा छैन सर।
चार्जलेसलाई हामी न्युट्रल भन्छौँ, चार्जलेसलाई कुनै चार्जमा गर्न मिल्दैन, त्यो भएर पोजिटिभ र नेगेटिभ ओन्ली टू चार्ज मात्रै है। अबदेखि सम्झिनु है त, एउटा नेगेटिभ चार्ज एउटा पोजिटिभ चार्ज, न्युट्रललाई चाहिँ चार्ज भन्न मिल्दैन, त्यो भन्नु त्यो सक्यो, त्यसलाई क्याटेगोरीमै राखिएन, चार्जको क्याटेगोरीमै राखिएन त्यसलाई। ल अब नोटमा जाउँ। 1 ग्राम भनेको 6 into 10 to the power 23 AMU हुन्छ। त्यसै गरी 1 कलममा कति हुन्छ, 6.25 into 10 to the power 18 ESU हुन्छ अरे। भनेपछि 1 कलम चार्ज भनेको त चार्ज अफ 6 यति इलेक्ट्रोन रहेछ अरे के, यतिवटा इलेक्ट्रोनको चार्ज भनेको 1 कलम हुँदो रहेछ बल्ल है, यतिवटा इलेक्ट्रोनको चार्ज गऱ्यो भने बल्ल 1 कलम हुँदो रहेछ। कुरो बुझ्यौ नि होइन? अनि त्यसै गरी इलेक्ट्रोनको चार्ज, एउटा इलेक्ट्रोनको चार्ज है, यो 1 ESU लाई चेन्ज गर्यो भने पछाडि कति हुन्छ भनेदेखि 1.6 into 10 to the power -19 coulomb हुन्छ। टिपेर राख तपाईँले। चार्ज अफ इलेक्ट्रोन है, चार्ज अफ इलेक्ट्रोन कति हुने रहेछ, 1.6 into 10 to the power -19 coulomb. Electron भयो भने अगाडि नेगेटिभ राखिदियो, -1.6 into 10 to the power -19 गरिदियो। प्रोटोनमा चाहिँ के हुन्छ, त्यो माइनस हुँदैन, प्लस हुन्छ है, माइनस ठाउँमा प्लस हुन्छ। ल कुरा बुझ्यो होइन त? ल आज हामी यहीँसम्म मात्रै गरौँ, योभन्दा पछाडि नजाउँ है। अब यहाँनिर सब सेलहरू यिनी बारेमा डिस्कस गरेको छ।
सर,